रूपन्देही जिल्लाको छपिया अवस्थित एकजना युवा साउदी अरबतिर काम गर्न लाग्छन्। एक दिन अकस्मात काम गरिरहँदा आफ्नो परिवारलाई सम्झन पुग्छन्।
अरूको कुरा छोड, छोरो पढाउनु पर्ला, गाउँभरि ऋण छ, घर यस्तो पुरानो छ, सबैका श्रीमतीले झपक्क गहना लगाउँदा मलाई पनि त रहर लाग्छ होला नि। जाऊ बरु तिमी विदेश, घरबार सम्हाल्न म छँदैछु नि।
हेर बाबु, तेरा बाउ त तँ सानै छँदा मरे। मैले दुनियाँको निमेक गरेर तँलाई 10सम्म भई नि पढाएँ। सबैका छोराले यही नेपालमा बसेर कति प्रगति गरिसके। हेर त काइलाको घर, यहीँ बसी बसी साहु बन्यो, एउटा सफल कृषक बनेछ। विदेशको भोक छोड बाबु। छोरा, मेरो बिन्ती छ, बुढेसकालकी आमा र बुझे बालकलाई छोडेर विदेशको सपना नदेख। विदेश नजा बाबु, नजा।
नाइके बाबा, नजानुस् न हामीलाई छोडेर, यदि हामीलाई केही भइहाल्यो भने नि।
ओहो, के के सम्झेछु। फ्रेसरको ड्युटी पनि सुरु हुने बेला भइसकेछ। कस्तो चर्को गर्मी, के गर्नु, पढाइको भूमिमा परिवारको याद भन्दा सजिलै छ भन्छु, तर आफूलाई एक मिनट पनि फुर्सद हुँदैन।
घटना सुलभको घरतर्फको।
हेलो, ए जग्गा चाहियो भन्नुभएको? छ छ छ, राम्रै जग्गा छ। कहाँनिर चाहियो भन्नुहोस् त? ललित निवासमा एउटा राम्रै जग्गा छ। कति चाहियो? 2 रोपनी मिलाएरै दिउँला नि। सरकारी जग्गा रे, यो त 48 सालमै हाम्रो काकाको नाममा छ। अनि किन्ने चाहिँ को भन्नुहोस् त बरु? ए मन्त्रीज्यूले पो, भइहाल्छ नि। कमिसन? कमिसनको चिन्ता नलिनुहोस्। एरावत हात्ती हो कि एरावत? ल ल, काम चाहिँ भोलि नै गरिदिनुहोस् ल। ल ल हुन्छ। सुषमा, तिमी कसरी यहाँ? हेर त हालत, के साह्रो दुख लाग्यो?
के गर्नु, गाउँघरतिर बिहे गरियो, काम र दामकै चिन्ता हुन्छ जति बेला नि।
अनि श्रीमान कता नि?
विदेश गएछन्, 2 महिना मात्रै भयो।
एकल फोन पनि नगरिकन बिहे गर्यो है। के थाहा हाम्रो प्रेमले नि सफलता पाउँथ्यो कि?
खै तिम्रो कुराको नि मलाई कुनै ठेगानै लागेन। ट्राई त गर्यौ, तिम्रो फोन नि लागेन। बाबाले नि मलाई बिहे गर्न जबरजस्ती गर्नुभयो।
एनिवे, प्रेमलाई सफल पार्नका निम्ति बिहे नै गर्नुपर्छ म ठान्दैन। Let's continue loving each other.
तिमी नि।
21st century हो के Sushma, everything is all right. ए साँच्ची, म एउटा प्रोजेक्टको कामले यता आएको, तिमीसँग भाग्यवश भेट भयो। अहिले जान्छु, साँझ आउँछु ल।
साँझ? नै नै नै, हुन्न, गाउँकाले के भन्लान्, अझ सासु आमा सँगै छिन्।
ए चिन्ता नलौ के, सब ठिक हुन्छ। मामाको छोरा भने भइहाल्छ नि।
के हो के हो।
ल ल, अहिले म जान्छु, साँझ आउँछु ल, बाई।
बाई।
यसरी सुषमा र सुलभ बीच फेरि सम्बन्ध अगाडि बढ्न थाल्छ। गाउँकाले थाहा नपाए जस्तो गरी सहरतिर जाने, सँगै घरमा बस्न थाल्ने गर्छन्। उता भने सासूलाई यो कुरा चित्तै बुझ्दैन। एक दिन शिवले आफ्नो आमालाई फोन गर्छ।
हेलो आमा।
हेलो बाबु।
प्रणाम आमा।
आशीर्वाद। सन्चै छस् बाबु?
अँ, सन्चै छु आमा। अनि तपाईँ सन्चै हुनुहुन्छ त?
अँ, सन्चै छु।
अनि बुहारी खै त?
बुहारी? बुहारी त बुटोल जान्छु, सन्चै छैन भन्थी।
के भएर छ र, मसित त ठिकै छु भन्थी।
खै के थाहा मलाई, एउटा मामाको छोरा भन्नेसित गएकी हो। को मामाको छोरा हो खै कुनै।
ए त्यसो पो।
अनि बाबु, उता काम कस्तो छ त?
काम त सजिलै छ आमा। ल ल, म भोलि फोन गर्छु।
ल ल बाबु।
ल।
यसरी शिवलाई सुषमाप्रति शङ्का अगाडि बढ्दै जान्छ र अर्को दिन उसले सुषमालाई यस घटनाको बारेमा बुझ्न फोन गर्छ।
हेलो सुषमा, के छ तिम्रो हालखबर? कहाँ छौ तिमी?
म त घरै छु।
आमाले त बुटोल गएको छौ भन्नुभएको थियो। अनि त्यो मामाको छोरो भन्ने चाहिँ को नि? जहिले त्यही बास छ अरे। यस्तै हो भने आफ्नो बाटो लाग्नु पर्ला नि।
ए, तिमीलाई म माथि यत्रो शङ्का? म माथि कति विश्वास छैन है, आफूले भने कहिल्यै आउँछन् भन्ने बाटो हेरेर बस्यो। धिक्कार छ जिन्दगी। राखु फोन।
मलाई पनि तिमी त्यस्तै छौ जस्तो त लाग्थेन, तर अरूमा विश्वास गरेछु। I am sorry.
हेर, सायद यी सब कुराको जड आमा नै हुनुपर्छ। आफूले भने कति गर्यो, उनी भने न्युका न्यु खोज्छिन्। हुँदा हुँदा कुरा यहाँसम्म पुर्याएछु। म त यसरी बस्न सक्दिनँ।
ए, तिमी चिन्ता नलिउ न, तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी गर।
सुन न, गाउँमा त्यति राम्रो पढाइ पनि छैन, छोरोको पढाइ बिग्रिँदै गएको छ। म बरु बुटोलतिर बस्छु, छोरोलाई नि उतै पढाउँछु।
तिमीलाई त्यस्तो गाह्रो लाग्छ भने जाऊ, तर आमा नि फेरि।
आमा बुहारी मन नपराउने सासू एक्लै बस्छिन्, पछि दुःख पर्यो भने आउलिन् नि।
आमा अलि शङ्कालु पनि छिन्। जाऊ तिमी सहरतिर, पैसा बरु म आउने महिना पठाइदिउँला, हुन्न?
Thank you my Kale.
Bye, love you.
Butwal गएको केही दिनपछि सुलभको सुषमासँग भेट हुन्छ।
Good morning Sushma.
Good morning. के छ खबर? सहरतिर आऊ, दिनदिनै भेट हुन्छ भन्थ्यौ, छौ तिमी?
हेर न, एउटा जग्गाको काम छ, 20 लाख यही महिनामा बुझाउनु पर्नेछ। कसरी मेसो मिलाउने होला, चिन्तामा छु। बरु तिम्रो श्रीमानले केही गर्न सक्छन् भने भन न।
ठिकै छ, म केही जुक्ति लगाउला नि। बरु रोक न, म मेरो श्रीमानलाई फोन गर्छु।
ल ल हुन्छ।
हेलो, के छ खबर? सन्चै हुनुहुन्छ?
सन्चै छ भन्नु पर्यो। अनि तिम्रो के छ त खबर?
ठिकै छ। सुन्नु न, यहाँ एउटा जग्गा पाइएको छ, 20 लाख रुपैयाँमा दिन्छु भनेछ। के गर्ने होला? जग्गा अति राम्रो छ।
ए, त्यसो भए छपियाको घर धितो राखेर पैसा निकाल, अनि किन पछि तिर्दै राखौँला नि।
ल ल, जग्गावाला यहीँ आउनुभयो, ल बाई।
बाई।
यसरी सुषमाले सुलभका लागि भनेर ब्याङ्कबाट 20 लाख रुपैयाँ ऋण निकालिदिन्छे। 3 वर्षसम्म ऋण चुक्ता हुन नसकेपछि घरको लिलाम हुन्छ। सुषमा सुलभसँग भाग्छे। उता भने शिव 5 वर्षको विदेशी यात्रापछि काठमाडौँ एयरपोर्ट बाहिर आउँदै हुन्छ र अकस्मात यस्तो हुन पुग्छ।
अङ्कल नमस्ते।
नमस्ते।
मेरो बाबाले देख्नु भएन।
बाबा? को तिम्रो बाबा? नाम थर ठेगाना केही थाहा छैन, देखेको नि छैन, कसरी चिन्नु मैले तिम्रो बाबालाई? के हो तिम्रो बाबाको नाम?
मेरो बाबाको नाम शिव ढकाल हो।
शिव ढकाल? शिव ढकाल त मै त हो नि। अनि तिम्रो आमाको नाम नि?
आमाको नाम सुषमा ढकाल।
होइन, के भन्छ यो? अनि तिम्रो नाम भन त बाबु।
मेरो नाम डनक ढकाल हो अङ्कल।
के अचम्म सुन्नु परेको, खै पछि फर्की त बाबु। आज यो परदेशीको कारणले गर्दा आफ्नै सन्तान नचिन्ने भयो। बाबु, तिम्रो बाबा म नै हो। अनि तिमी यहाँ कसरी नि? अनि मम्मी खै त?
मम्मी त 2 महिना भइसक्यो, त्यही मामाको छोरा भन्नेसँग पहिला जानुभयो रे। म त सहरमा एक्लै भएर एउटा ट्रक ड्राइभरको सहायताले तपाईँको खोजीमा यहाँ आएको हुँ।
पहिला रे? होइन होला।
हो बाबा हो।
होइन, के सुन्नु परेको यो? थुक्क त्यसको जिन्दगी कसरी बिर्सन सकिस् यो सानो बालक र उसैका लागि मरिपिट्ने श्रीमानलाई। अनि आमाको बारेमा केही थाहा छ त तँलाई?
आमा पनि छपियाको घर लिलाम भएछ रे। लिलाम भएपछि घरमा तालसा लगाएछन् अनि त्यहाँबाट निस्किनु भएको रे। मलाई त तल्ला गरे कान्छाले भन्थे।
ए भगवान, के सुन्नु परेको यो? घर नि लिलाम भयो रे, कहाँ गयो मेरो मिहिनेत? धिक्कार छ जिन्दगी।
बाबा चिन्ता नलिनुहोस्, जे भयो भइगयो, बरु मलाई हेरेर चित्त बुझाउनुहोस्।
ल ल ठिकै छ, जामिर गाउँतिर कसै कहाँ बस्न दिएछन् भने अधिया गरेर भए पनि जिन्दगी काटौला। जामिर।
जाम बाबा।
अर्को दिन उनीहरू बुटोल बसपार्कमा आउँछन्। बसपार्क अगाडि आउँदा बाटोको किनारमा माग्दै गरेकी आफ्नी आमासँग अकस्मात भेट हुन्छ र यस्तो हुन पुग्छ।
आमा, तिमी यहाँ? मलाई माफ गरिदेऊ आमा, आज यो सब मेरै कारण भएको। तिमीले विदेशमा जा भन्थ्यौ, मैले मानेन।
म जबरजस्ती विदेश गएँ। त्यो बुहारीको बारेमा तिमीले भन्यौ, मैले विश्वास गरेन, जसको कारण आज हामी सबै बेसहारा बन्न पुग्यौँ। जाउँ हिँड आमा जाउँ, गाउँतिर गएर हलो कोदालो गरेर भए पनि जिन्दगी काटौला। विदेशले सुख देला भनेको दुःख र बिचल्ली मात्र बनायो। जाउँ हिँड आमा जाउँ,
हामी जस्ता आमाहरूको माया नपाएका कति युवाहरू बेसहारा बन्न पुगेका छन्। जाउँ हिँड बाबु।
जाउँ हिँड आमा जाउँ।
यसरी उनीहरू सबै आफ्नै गाउँतिर लाग्छन्। वडाले उनीहरूलाई सुकुम्बासीमा एउटा बासको व्यवस्था मिलाइदिन्छ। पछि पछि कृषि र पशुपालन गरेर शिवले अथाह सम्पत्ति आर्जन गर्छ र आफ्नो जीवन अगाडि बढाउँछ। उता भने सुलभ भन्ने केटाले सुषमाको सबै सम्पत्ति हात पारिसकेपछि उसको वास्ता गर्नै छोड्छ र एक दिन सुलभको घरको उतापट्टिको एकजना महिलासँग अकस्मात भेट हुन्छ र यस्तो हुन पुग्छ।
हेलो।
के हो, झन् पछि झन् राम्री भएको छ त। बुढाले विदेशबाट टन्न कृपाबाट पठाउँछन् कि क्या हो?
ह्या, धेरै मजाक नगर न, मलाई धेरै मजाक गरेको मन पर्दैन।
माइन्ड गर्ने होइन क्या सानो सानो कुरामा। बरु सुन न, जाम न हिलपाकतिर घुम्न।
के रे के रे, फेरि भन् त।
बुटोल घुम्न जाम भनेको के, मलाई तिमी अति मनपर्छ।
तँलाई पुरुषका नाममा कलङ्क। हिजो एउटा विदेशमा दुखम सुखम गरेर दुई चार पैसा कमाएको मान्छेलाई तहस नहस बनाइस्, प्रेमको नाटक गरेर सुषमालाई सुद्धा बिचल्ली बनाइस्। आज फेरि म जस्तो महिलालाई पनि ललाइ फकाइ गरेर बिचल्ली बनाउने षड्यन्त्र रच्दैछस्। खबरदार, त जस्तो एकाक पुरुषले गर्दा आज विदेशमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो श्रीमतीप्रति हेर्ने दृष्टिकोण गलत हुन पुगेको छ। हेर, त जस्ता समाजमा रहेका एक दुईजना कलङ्क पुरुषले गर्दा आज सम्पूर्ण नारी जगतको इतिहास खतरामा हुने स्थितिमा छ। तँलाई त म कसै गरी पनि उन्मुक्ति दिनेवाला छैन। Hello sir.
ओइ, के हुँदैछ यहाँ?
सर, यसले सुषमा र उसको परिवारलाई घरको न घाटको बनायो। सम्पत्ति आफ्नो नाममा बनाउँदासम्म सुषमालाई माया गरे जस्तो गर्यो, पछि उसलाई नै घरबाट निकालिदियो। आज फेरि मेरो श्रीमान विदेश भएको थाहा पाएर मेरो सम्पत्ति हडप्ने र ममाथि बलात्कारको प्रयास गर्दैछ। यसलाई आजीवन कारावासको सजाय घोषणा होस् सर।
होइन सर, मलाई माफ गरिदिनु सर।
खबरदार, बढी बोलिस् भने। हलदार, पकड यसलाई। यसलाई लगेर जेलमा थुनिदे र अदालतमा जबरजस्ती कराडीको परिवार बिचली बनाएको आरोपमा आजीवन जेलको माग गर्दै अदालतलाई पत्र लेख र सुषमाको श्रीमानको पैसा फिर्ता गर्न अदालतलाई समेत माग गर।
सर मलाई छोडिदिनु सर। सर मलाई छोडिदिनु।
हेर्नुहोस्, समाजमा रहेका एक दुईजना गलत चरित्र भएका नारी र आचरणहीन पुरुषले गर्दा आज विदेशमा काम गर्ने दाजुभाइ र उनीहरूका निर्दोष र पतिव्रत श्रीमतीहरूप्रति यो समाजको दृष्टिकोण गलत हुन पुगेको छ। त्यसैले यस्ता कलङ्कहरूलाई कारबाही गरी स्वच्छ र मेलमिलापपूर्ण जीवनको ग्यारेन्टी गर्न जरुरी छ र यसका लागि हजुर र हामी सबैको साथको जरुरी छ। आउनुहोस्।
धन खोजेर विदेशमा होइन, मन खोलेर यहीँ केही गरौँ।
धन खोजेर विदेशमा होइन, मन खोलेर
बेइमानी र कुसंस्कार होइन, इमान्दारी र कर्तव्यनिष्ठ नेपाली हुनुमा गर्व गरौँ।
कर्तव्यनिष्ठ।
गर्व गरौँ।
जय नेपाल, जय नेपाल, जय नेपाल।
जय नेपाल, जय नेपाल।
धन्यवाद।